बर्थडे मनाउने भनेर बोलाइछ, प्लान बनाएर रहेछ कि मार्ने भनेर प्लान, तर घाँटीमा यस्तोमा 3 ठाउँमा काटेको छ।
यो प्रशासन फोड्नुपर्छ, प्रहरीको गुन्डागर्दीसँग नछोड्नुहोस्, कैदी होइन, भाडु होइन, के गर्छ? मार्ने अधिकार दिएको छ तपाईँहरूलाई।
यसरी हाने,
आमालाई त कसरी हानी नपर्यो भने फेरि लडिन्छ प्रहरीसँग पनि। हामी महिलालाई कमजोर सोच्ने होइन, वर्दीधारीले अहिले भनिदिरहेको छु मैले।
यो सबै
दुईटा लाठी यसरी चलाएको छ, त्यो
जनताको खाएर बस्ने छोराछोरीले यही हो।
छैन, हत्यारालाई हान, हामीलाई होइन, सत्य बोल।
मेरो यहाँ बहिनी मरेछ, तपाईँको मरेछ, तपाईँको मरेछ, के हुन्छ?
यदि अस्पताल प्रशासनले निकालेको रिपोर्ट सत्य छ भने त्यो पनि ठिक छ। यदि अस्पताल प्रशासनले निकालेको रिपोर्ट असत्य छ भने पीडित बालिकाले न्याय पाउनुपर्छ। त्यो हाम्रो पनि माग हो, आम जनताको माग हो, आम पीडित पक्षको माग हो, आम न्यायप्रेमी जनताको माग हो। हामी यहाँ देख्न सक्छौँ उहाँ यो पीडितकी आमा जेनिसा लामा, उहाँकी आमाको यो खुट्टा हो, यहाँनिर प्रहरी प्रशासनले लाठी प्रहार गरेको छ, लाठी प्रहार गरेको छ। हामीले देख्न सक्छौँ उहाँको खुट्टामा जसरी लाठी प्रहार भएको छ, उहाँलाई घाउ लाठीचार्ज गरिसकेको छ।
तिमीहरूको छोराछोरी पऱ्यो भने के हुन्छ भन त, के हुन्छ? कसले पठाएको यहाँ? पठाएको चाहिँ कसले के?
अब नेपाल प्रहरीका विरुद्ध हामी अन्तर्राष्ट्रिय अदालतसम्म हामी जान्छौँ। पटक पटक न्याय माग्दा
यस्तो पनि वीर गोर्खाली भनेको यही हो, वीर गोर्खाली।
हत्या या हत्या भएकी पीडित बालिकाको न्यायको माग गर्दै यहाँनिर अस्पतालमा आएर आन्दोलन गरिरहेका न्यायको माग गर्दै छोरीको मृत्यु भएको या आत्महत्या भनिएको हत्या भएको भन्दै न्यायको माग गर्दै यहाँनिर आवाज उठाउन आएकी पीडित महिलाकै, पीडित बालिकाकै आमाप्रति प्रहरीले दमन गरेको छ। यो हामी सत्य हो बोल्छौँ, हामीले आँखाले देखेको छ र यो हाम्रो मर्म पनि हो। यो भने दमन नै हो, प्रहरीको दमन नै हो। जसरी उहाँमाथि प्रहार भएको छ यो भने हामी दमन नै भन्न सक्छौँ। विशेष गरी यो महिलाले जुन बालिकाको हत्या भएको भनिएको छ, आत्महत्या या हत्या, प्रहरी प्रशासनले जुन खालको कुरा गरेको छ, अस्पताल प्रशासनले निकालेको रिपोर्ट यदि सत्य हो भने त्यो पनि ठिक छ।
यो प्रहरी कहाँबाट आएको? त्यो सबै लिस्ट चाहिन्छ, लिस्ट भोलि जानुपर्छ, कहाँ जानुपर्ने हामी जानुपर्छ जसरी भए पनि। सबैको लिस्ट चाहिन्छ। कसले पठायो यो? कसले पठायो?
यदि अस्पताल प्रशासनले निकालेको रिपोर्ट असत्य हो र जुन पीडित महिला, जुन मृतक महिलाले हत्या नै गरेको हो भने पक्कै पनि उसले न्याय माग्नुपर्छ, उसले न्याय पाउनुपर्छ।
हामीले यहाँ जुत्नलाई कसले पठायो? हामी यहाँ न्याय खोज्न आएको, यहाँ जुत्न आएको, यसरी कुट्ने हो? सुरक्षा भनेको यही हो, सुरक्षा यही हो, प्रहरीको सुरक्षा यही हो।
यो हाम्रो पनि माग हो, यो आम जनताको पनि माग हो।
हामी सुरक्षा गर्न आएको हुन्छ, यत्रो सुरक्षा गर्न आयो।
क्यामेरा पर्सन जय तामाङको साथमा
सुरक्षा यही हो, महिलालाई कुट्ने सुरक्षा यही हो।
ए अब भित्र प्रशासन फुटाउने, प्रशासन फुटाउने, हेर् प्रशासन फुट्नुपर्छ, प्रशासन फुट्नुपर्छ, हेर् नडर बत्तीसँग, नडर नेपाल प्रशासन आउनु, सबैजना आउनु।
यही प्रहरीहरूले कुट्यो के हुन्छ?
कति जेल छेक्नुहुन्छ तपाईँहरूले, कति जेल?
यो प्रहरीहरूले कुट्ने
हो नि महिला लड्न पर्यो भने फेरि लडिन्छ प्रहरीसँग पनि। हामी महिलालाई कमजोर सोच्ने होइन, वर्दीधारीले अहिले भनिदिरहेको छु मैले।
यो सबै यिनीहरू सबै जान्छ,
अहिले लड्न पर्यो भने एक एक प्रहरीलाई छुट्टिन्छ फेरि यहाँ।
यो सबै जान्छ, यिनीहरूलाई त जेलमा हाल्नै पर्छ, हाल्नै पर्छ।
अहिले भनिरहेको छ, बाटो छोड, हिँड्नु, आउनुहोस्, हिँड्नुहोस्, हिँड्नुहोस्, आउनुहोस्,
आउनुहोस् सबैजना आऊ।
हेर्नुहोस्, फोड्नुपर्छ प्रशासनभित्र, हिँड्नुहोस्, छोड्नुहोस् बाटो, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्, बाटो छोड्नुहोस्, लड्न नपरोस् फेरि।
हामीले फोड्ने होइन के होइन, हामीलाई डक्टर चाहियो, हामीलाई डक्टर चाहियो, डक्टर। यहाँ पनि हेर, यहाँ पनि यसरी हानेको छ, यसरी यहाँ हेर्नु, यसरी हानेको।
लाताले
आमालाई त कसरी हानिसक्यो त?
यस्तो हो,
आमालाई किन पिट्यो? ओइ प्रहरी पीडितलाई किन पिट्यो? महिलालाई किन हात हाल्यो?
मृतकका आमालाई हालेको, मृतकको आमालाई किन कुटेको?
महिलालाई किन हात हाल्यो? महिलालाई किन हात हाल्यो?
मान्छे चिनेर हाल्ने।
त्यो पुलिसले मलाई हान्ने, पुलिसको नाम थाहा छ, दिदीलाई थाहा छ, त्यो पुलिसको नाम, त्यो पुलिसले हानेको, लात्ताले हानेको, यस्तो गरेको,
नाम के हो? नाम के होइन, इन्सपेक्टर म चिन्छु है। त्यसको यो वर्दी छ नि, ल महिलालाई हात हाल्ने त्यसका यी वर्दी ए हातले घोसिन्छ।
लात्ताले यस्तो हानेको, दुई लात यता लाग्यो, दुई लात सबैको टाङ टाङमा हानेको छ।
अब
त्यो देख्दैन टाङ टाङमा हानेको छ, यस्तो यस्तो गरेर
लिएर जा, भित्र घोस, जेलमा कोच, बाटो खाली
बाटो खाली गर्छ। के हो
मान्छेले यसरी हान्नुहुन्छ।
मैले हानेर खानु हुन्छ। मिडिया त हेर्नु, हान्ने केही गरेको
लैजाओस्, लैजाओस्।
यहाँ महिलामाथि, महिला अधिकारकर्मीमाथि हातपात भइरहेको छ, नियन्त्रणमा लिने क्रम भइरहेको छ।
जेडी तामाङलाई न्याय दे। निकम्मा प्रहरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
निकम्मा प्रहरी मुर्दाबाद, हाम्रो आन्दोलन जारी छ।
मुर्दाबाद, मुर्दाबाद।
म यो प्रहरीसँग म डराउँदिनँ, न्यायका लागि छातीमा बोलिकन तयार छु।
किन प्रहरी भनेको हामी जस्तै मान्छे हो, बाघ होइन भालु होइन। के गर्छ? मार्ने अधिकार दिएको छ तपाईँहरूलाई? मार भनेर अधिकार दिएको छ भने मार्नु
वीर गोर्खालीको नाममा कुलङ्कार हो पुलिस अहिले।
उहाँ भाग्नुहुन्न, जहाँ पनि गिरफ्तार गर्न सक्नुहुन्छ उहाँलाई, भाग्नुहुन्न, हामी पुर्याउँछौँ।
वीर गोर्खालीलाई चिनिने एउटा गोर्खाली होइन, गोर्खाली होइन नि, यसरी गिर्यो नि सब जान्छ।
यो हत्यारा जस्तो व्यवहार नगर्नुहोस् एउटा महिला अधिकार कर्मीलाई। एउटा न्याय माग्न आउनु भएको छ उहाँ, यसरी नसमात्नुहोस्।
तपाईँ हेर्नुहोस्, एउटा नियम पीडित पक्षको मान्छे हामी है, अनि पीडित पक्षको मान्छेलाई हान्नु मिल्छ सर? झगडा गरेको छैन। हेर्नु तपाईँ महिला पार्टीले कसो गरिरहेको छ, त्यो होइन नि। हामी वीर गोर्खाली भनेर विश्वमा चिनिन्छ।
यो साह्रै अन्याय छ। तपाईँहरू हेर्नुहोस्, देशभरिको मिडियाले कभर गर्नुहोस्।
इतिहासमा नेपाली कहिले काहीँ शिर झुकेको छैन।
यसरी एउटा अधिकार माग्न आउने महिलालाई पुलिस प्रशासनले चाहिँ यसरी समातेर एउटा कैदी जस्तो व्यवहार गर्छ भने कोसँग न्याय माग्न जाने हामीले?
धरती भनेको औकातको हो विश्वमा नेपालको। हामीले यस्तो अन्याय गर्नु पाउँदैन सर। यो धरती भनेको विश्वमा हाम्रो परम्पराबाट चिनेको एउटा सिङ्गो नेपाल भनेर
जो मान्छे राज्यको कर, जनताको कर, जनताको करको पसिनाले भत्ता र तलब
गाडी खै, गाडी गाडी खै,
हाम्रो पुर्खौलीको नाम पनि इतिहासको पनि इज्जत राख्नुपर्छ सर।
खान्छ, देश अब जङ्गली राज हुन गएको क्या हो?
यो प्रशासन फोड्नुपर्छ, प्रहरीको गुन्डागर्दीसँग
नछोड्नुहोस्, कैदी हो।
एउटा महिला जहाँ
यो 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 भइरहेको छैन।
हामी दृश्यमा देख्न सक्छौँ, यहाँ प्रहरीले केही आन्दोलनकर्मीहरूलाई जुन पक्राउ गरेर भेनमा चढाउँदै हुनुहुन्छ र हामी देख्न सक्छौँ यहाँनिर प्रहरीले जबरजस्त रूपमा आन्दोलनकारीहरूलाई पक्राउ गरेर भेनमा घुसारिरहेका छन्। देख्न सक्छौँ जसरी भित्रबाट जुन न्यायको माग गर्दै
ओके
न्यायको माग गर्दै आन्दोलन
रेकर्ड गरेर हिँडेको मान्छेलाई उहाँहरूले त्यत्तिकै समाएर भित्र हालेको छ। विरोध गर्नुपर्छ, किनभने एउटा अधिकार कर्मी, एउटा चाहिँ तपाईँको चाहिँ एउटा सावित्री सुवेदी जुन देशमा अहिले अधिकार केही महिलाहरूको बचाउनुपर्छ भनेर लाग्नु भएको मान्छेलाई समेत यसरी धरपकड हुन्छ भने अब कसले न्याय खोजिदिने? हाम्रो आदरणीय बहिनी सावित्री सुवेदी जुन अहिले कञ्चनपुरको घटनादेखि लिएर देशैभरिको घटनाको लागि उहाँ महिलाको चाहिँ उसमा पढिरहनु भएको मान्छेको त हालत यो छ भने भोलि सर्वसाधारण जनताको हालत के हुने? अब कोसँग न्याय माग्ने? प्लिज, अब यस्ता घटनाहरू, यस्ता पुलिसले यसरी चाहिँ बर्बादापूर्वक धरपकड गर्न पाइँदैन। यो चाहिँ दादागिरी भएको छ। राज्यको ध्यान जाओस्।
किन भनेर आयो त अघि एउटा दिदीलाई भुतालेर कपाल त्यो बहिनीको कपालै गयो है।
अनि यिनीहरू सुरक्षा दिनु यो ठाउँमा त्यसको दिदी बहिनी थियो भने त्यसले के गर्थ्यो क्या?
पनि भने क्या यो पुलिसहरू कस्तो हो क्या,
यस्तै गर्थ्यो त।
कस्तो सरकार, कस्तो पुलिस, कस्तो नेपाली थुक्क यस्तो पुलिसको वर्दी लाउनु भन्दा नलाउनु नै बेस्ट छ।
भोलि हामीलाई पनि मार्न सक्दैनन् त्यस्ता मान्छेहरूले।
ए लिस्ट को को समात्यो एउटा लिस्ट पाउन है, को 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 गएको छ अरे हामीलाई त्यो यसलाई के तपाईँहरू सुसाइड भन्छ? यसलाई सुसाइड भन्छ तपाईँहरू?
अब त्यस्तो हुँदाखेरि अब आमालाई त त्यस्तो प्रहरीले पनि भेटाएको होइन है। तपाईँको खास भन्ने कुरो उसलाई झुन्डिएको भनेर चाहिँ त्यो केटा र केटीले लिएर आएको अरे होइन। तपाईँ हामीले विनायक हस्पिटलमा भेटेको, तर घाँटीमा यस्तोमा 3 ठाउँमा काटेको छ, अनि कान यत्रो सुनिरहेको छ तपाईँको होइन, पछाडि पुरै घाउ चोट छ कि हाम्रै आफ्नै मान्छे पर्छ। अब हामीले उठाएर त हेऱ्यौँ अहिले, किन भनेपछि अब तपाईँको सुसाइड गर्यो भनेर डाक्टरको रिपोर्ट आयो नि, त्यही कारणले यो आज त्यो भइरहेको छ कि चर्किरहेको छ।
रिपोर्ट त छ होला नि तपाईँहरू?
हजुर रिपोर्ट छ, रिपोर्ट छ। तपाईँको उता त्यसको त्रिपुरेश्वर बस्छ केटी चाहिँ, केटा चाहिँ उदयपुरको रहेछ, अनि तपाईँको यहीँ त्रिपुरेश्वरको, त्रिपुरेश्वरमा बसेको यहीँ। अनि तपाईँको गाउँ चाहिँ उता के भन्छ निजघाट, यहाँ पनि घर छ उनीहरूको बस्तीमा सुकुम्बासीमा त्रिपुरेश्वरमा नि। हजुर। अनि तपाईँको त्योलाई चाहिँ खास भन्ने कुरा यस्तो भयो कि बर्थडे मनाउने भनेर बोलाइछ, प्लान बनाएर रहेछ कि मार्ने भनेर प्लान त्यो केटाको एउटाको। हजुर भएको थिइनँ। अनि तपाईँको दुईवटा केटी एउटा केटा भयो कि, अनि दुईजनाले प्लान बनाएर चाहिँ बर्थडे सेलिब्रेट केही छैन थिएन उसो समातेको छ केटा चाहिँ, केटा समातेको छ, केटी पनि समातेको छ। अन्त उसको दाइलाई हामीले सोद्धाखेरि बर्थडे सर्डे हामीलाई केही पनि थाहा थिएन ए त्यो भनेर सबै कुरा भन्यो कि खास चाहिँ प्लानै बनाएर रहेछ कि तपाईँ 5 फिट हाइटको टोइलेटमा मान्छे झुन्डेर मर्छ कहीँ, तपाईँको तौलिया झुन्डाउने ठाउँमा हाँगेरमा त्यो 5 फिट हाइटको त्यो टोइलेटभित्र अब त्यही घरभित्रले भनिरहेको छ मैले बनाएको घर असम्भव हो, यो कहिले पनि यो ठाउँ यस्तो ठाउँ मान्छे झुन्डेर मर्छ भनिरहेको छ घरभित्र। सोसाइड गएको देखेको पुरै घाउ छ नि तपाईँको काटेको यहाँ होइन 3। अनि तपाईँको डोरी फाँसी त डोरी लगाएर मरेको छ भने चाहिँ उसले त डाक्टरले त त्यत्रो घाउ हुँदा हुँदा चोट त्यो त नहेर्ने भयो, त्यही कारणले यहाँ यस्तो त्यो भइरहेको हो कि तपाईँको।
न्याय दिने ठाउँमा यसरी जनताले भने पक्कै पनि यो छैन। यहाँ हामी दृश्यमा देख्न सक्छौँ त्यहाँनिर एकजना आन्दोलनरत व्यक्तिलाई ढुङ्गा प्रहार गर्दैछ, केही समय अगाडि देख्न सक्छौँ। उहाँलाई पनि यहाँनिर अब नियन्त्रणमा प्रहरीले लिइसकेको छ। केही समय पछाडि हामी फेरि पनि यहाँ आउनेछौँ र यहाँनिर जसरी आन्दोलनरत
हत्यारालाई हान, हामीलाई होइन। सत्य बोल।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।